आज हामीसँग हुनुहुन्छ समाजमा आफ्नो क्षेत्रबाट चर्चा कमाएर सफलता हासिल गरेका व्यक्तित्वहरू। हामीसँग हुनुहुन्छ क्रान्तिकारी व्यक्तित्व नरनाथ गौतमजी र त्यसै गरी हाम्रो चर्चित मोडल हाम्रो रितु बस्नेतजी हुनुहुन्छ।
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
नरनाथजी, कस्तो लागिरहेछ तपाईँलाई रितुजीसँगको प्रथम भेट?
Good question.
के अविस्मरणीय छ?
एकदम धेरै धेरै धन्यवाद। अब यो हाम्रो भेटघाट चाहिँ फर्स्ट टाइम हो। हाम्रो एकदम चाहिँ चर्चित मोडल नायिका पनि हुनुहुन्छ रितु बस्नेतज्यूसँग भेट गर्न पाउँदा म पनि खुसी छु।
हो, पहिलो भेटघाटमा रितुजीलाई
हजुर,
हजुर,
तपाईँले कुन रूपमा लिनुभयो? नरनाथजी, रितुजी कस्तो लाग्यो तपाईँलाई फर्स्ट लुक्समा हेर्दा? उहाँ एकदम मोडल नि हिरोनी जस्तो हुनुहुन्छ, वाउ हुनुहुन्छ। उहाँ पनि कलाकारिता फिल्डबाट एकदम ख्याति प्राप्त व्यक्तित्व हुनुहुन्छ। तपाईँ पनि एकदम समाजका विभिन्न किसिमका अभियानहरू चलाएर तपाईँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ।
कौन है ये लोग? कहां से आते हैं ये?
होइन यस्तो छ, अब रितु बस्नेत भनेको चाहिँ यो राष्ट्रको गहना हो, देश र राष्ट्रको गहना हो। धेरै अन्य देशबाट पनि धेरै अफरहरू आइसकेका छन्।
मस्त जोक मारा रे। या।
मलाई जहाँसम्म लाग्छ उहाँलाई अस्ट्रेलिया, अमेरिका, जापानबाट पनि अफर आइसकेको छ।
क्या बोला तूने?
उहाँ जतिको मान्छे, उहाँ जतिको यस्तो राम्रो खालको मान्छे चाहिँ अगाडि बढ्नुपर्छ। कसले पनि झ्याले मालेहरू, यो तपाईँको चाहिँ मासु भाते हुकेहरू दुई छाक खान नपाएर बौलाएर उफ्रिनेहरूको तालमा लाग्नुहुन्न।
हो,
तपाईँ राम्रो जुन व्यक्ति हुनुहुन्छ, तपाईँ राम्रोसँगले अगाडि बढ्नुहोस्। तपाईँलाई दर्शक, लाखौँ दर्शकहरूले सपोर्ट गर्नेछ, जस्तो मैले पनि सपोर्ट गर्छु हजुरलाई।
तू समझा? हाँ।
तपाईँ अगाडि बढ्नुहोस्, होइन? यी दुई चारजना को कसले चाहिँ लगाएका अराजक पात्रहरूसँग तपाईँ नलाग्नुहोस्। अराजक पात्रले तपाईँलाई खुट्टा तानेको पनि काम
होइन, अराजक पात्र भनेर ठ्याक्कै तपाईँले कसलाई इङ्गित गर्नु हुँदैछ नरनाथजी?
होइन। कसैलाई होइन, यहाँ अब धेरै चाहिँ खुट्टा तान्ने प्रवृत्ति देख्छु।
हो
उहाँ जस्तो कलाकार अब भोलि एउटा मोडेल हो नि त उहाँ।
हो, उहाँ त अहिले पनि मोडल हो, उहाँ म्युजिक भिडियोहरू खेल्नुहुन्छ, उहाँका विभिन्न छन्।
अब तपाईँको चाहिँ होइन यस्तो त्यही त भन्दैछु। अब रेखा थापा पछाडिको रितु बस्नेत हो।
हो,
नहीं।
एकदमै ठुलो प्रशंसा आयो नरनाथजीबाट।
स्पष्ट कुरा गर्नुहुन्छ, हाँसेर यहाँ तपाईँको खिल्ली उडाउन पाइन्न क्या।
रितुजी, कस्तो लागिरहेछ यस्तो प्रशंसा सुन्दा तपाईँलाई?
अब रेखा थापालाई मान्छेले चिन्न छोडे, यहाँ सुन्न, रेखा थापा, निरुता सिंहहरूलाई चिन्न छोडे मान्छेले, अब रितु बस्नेतलाई चाहिँ चिन्न थाले।
खुसी लागिरहेछ? छोडे, अब रितु बस्नेत र नरनाथको पालो आएको हो त
अनि पालो कथाले माग्यो भने पालो आएकै जस्तो लाग्छ।
चिनिने समाजमा पालो
तुम्हें कैसे पता चला? तुम्हें कैसे पता चला?
आयो भनेपछि तपाईँ एक क्रान्तिकारीको रूपमा परिचित हुनुहुन्छ रितुजी, एक कलाकारको रूपमा अब स्थापित हुनुहुन्छ त नेपाली समाजमा?
आयो। हजुर, म उहाँले ल नरनाथजी ल आउनु पर्यो, हामीलाई चाहिँ सपोर्ट गर्नु पर्यो, हाम्रो क्षेत्रमा तपाईँको पनि इन्ट्री हुनुपर्छ भन्नुभयो भने
हो, तपाईँको समर्थन रहनेछ रितुजीलाई।
मजाले म त्यसमा इन्ट्री नै गर्नु तयार छु एकदम।
ओहो, यत्रो साथ हौसला
उहाँले स्वागत चाहिँ गर्नु पर्यो क्या।
स्वागत त गरिहाल्छु नि
उहाँ अब
पाउनुभयो।
हजुरलाई।
अभी मजा आएगा ना भिड़ो।
तपाईँको कस्तो खालको चलचित्र बन्दैछ होइन, नेपाली जनता दर्शकले मागेको खालको चलचित्र तपाईँ बनाउँदै हुनुहुन्छ अथवा म्युजिक भिडियो भन्नु न, त्यस्तोमा अब उहाँले चाहिँ ल सायद अफर दिनु भने म त्यसलाई चाहिँ नाइ भन्दैन क्या।
हजुर
म
Who are you?
ठुलोबाट चाहिँ म हाकिम भन्दिनँ, म भुइँ मान्छे हो, सर्वहारा वर्गको चाहिँ भुइँ मान्छेको आवाज बुलन्द उठाउने मान्छे हो।
हो
उहाँ जस्तो आज व्यक्तित्व, आज चर्चित मोडल नायिका चाहिँ फिल्म चलचित्र नायिका हो नि त। नायिका उहाँलाई हामीले बनाउने हो क्या।
हो,
उहाँले नायिका म बन्छु भनेर होइन क्या, हामीले दर्शकले नायिका बनाए पनि त्यो एक मिनट पनि लाग्दैन नायिका बनाउनु।
भनेपछि अब रितुजीको फिल्म डेब्युमा नरनाथको ठुलो भूमिका हुनेछ, यसरी बुझ्दा भयो दर्शकले।
मजाले मजाले आनन्दले। अब यस्तो छ, मैले सुन्न पत्रकारज्यू हुन्छ ल, उहाँले त हजुरले बोल्नुहुन्छ
रितुजी, ठ्याक्कै तपाईँ उहाँको, हजुर रितुजी, यस्तो साथ सहयोगको पुरै आश्वासन दिइराख्नु भएको छ नरनाथजीले, तपाईँहरू बिच केही कनेक्सन छ?
हजुर, त्यस्तो केही छैन, आज फर्स्ट टाइम भेट्यो।
फर्स्ट टाइम भेटमा यस्तो म गर्छु, उहाँलाई सहयोग गर्छु
होइन, यस्तो छ कि पत्रकारज्यू मैले सानो कुरा बोल्छु क्या, जिब्रो चोबाएर कुरा गर्नु मिल्दैन।
अँ
हेर्नुहोस् बहिनी,
हजुर।
तपाईँ यो देशको गहना हो, म अगाडि बढ्छु मात्रै तपाईँले भन्नुहोस्, म जस्ता हजारौँ नेपाली जनताले चाहिँ साथ समर्थन गर्नेछन्।
गर्छ
तपाईँ त्यति भन्नलाई के को जिब्रो चोबाइराख्नुहुन्छ?
50 रुपया काट ओवर एक्टिंग के वजह।
प्रश्न पार्नु न हाम्रो मिडिया सामु।
हो। र ठ्याक्कै रितुजी, के छ त उहाँको साथ समर्थन तपाईँलाई रहन्छ भन्ने विश्वास छ? नरनाथजीलाई तपाईँले कुन पात्रको रूपमा चिन्नुहुन्छ रितुजी, ठ्याक्कै बताइदिनुहोस् त।
मैले उहाँलाई
हजुर,
मैं नहीं बताऊंगा।
कसरी लिनुहुन्छ नरनाथजी को भन्ने लाग्छ तपाईँलाई?
होइन, उहाँले कस्तो हामी चलचित्र यस्तो क्या, यस्तो उहाँ जतिको मान्छेलाई एउटा खिल्ली उडाइयो क्या।
उहाँ कन्फ्युज हुनुभयो त होइन? तपाईँ जस्तो चर्चित व्यक्तिलाई यस्तो मोडलले नचिन्ने नरनाथजी?
उहाँ जस्तो मान्छे एउटा सानो टोरी मान्छे, उमेर त 20-21 वर्ष पनि पुगेको छैन होला भर्खर बिचरा।
हो हो हो,
उहाँ जस्तो मान्छे म केही अगाडि बढ्छु भन्दाखेरि आज उहाँले हौसला मागिरहनु भएको छ नि, त्यो हौसला दिन सक्नुपर्छ क्या। त्यो क्षमता मसँग छ।
सक्नुपर्छ। हो
अरे बाप रे, ये
मैले उहाँलाई कहाँ चाहिँ सपोर्ट गर्न जानुपर्छ? सम्माननीय प्रधानमन्त्रीज्यूसँग भेट गर्नुपर्छ कि मान्य सांसद सभासदहरूसँग भेट गर्न जानुपर्छ कि होइन, चलचित्र बोर्डका अध्यक्षज्यूसँग भेट गर्न जानुपर्छ कि के कसो?
हो, हजुर हजुर।
अहिले अध्यक्षज्यू नवल खड्काज्यू मेरै साथी हो,
अच्छा है मैं अंधा हूँ।
भनेपछि नरनाथजीको देशभरि पहुँच छ रितुजी।
10 गदा फिल्म मैले पनि खेलाए हो नि
तपाईँ अगाडि बढ्नुमा उहाँले आफ्नो पहुँचमा रहेका मानिसहरूलाई होइन भनसुन गरेर तपाईँलाई अगाडि बढ्न सहयोग गर्छु भन्ने प्रतिबद्धता जाहेर गर्नुभयो है रितुजी।
हजुर,
यसलाई तपाईँ कुन रूपमा लिनुहुन्छ रितुजी?
म राम्रो रूपमा नै सहयोग गर्नुहुन्छ भने म पनि अगाडि बढ्छु।
हो, सहयोग उहाँले हेर्नुहोस् त जिउ ज्यान दिएर पहिलो भेटमै तपाईँलाई किन यसरी सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्नुभयो
हरामी हो बेटा।
होइन। उहाँ त साह्रै राम्रो मान्छे हो नि त, उहाँको हरेक भिडियोहरू राम्रो छ, लाखौँ दर्शकहरूले मन पराएको छ, एकदम उहाँको फ्यान हो म।
नरनाथजी? ठ्याक्कै के हो कुरो? तपाईँ फ्यान हो रितुजीको? Die hard fan?
अरूले जे जे भनुन् जेसुकै भनुन् होइन, उहाँ जति चेलीलाई अरूले के के त्यो एउटा
ल रितुजीको ठ्याक्कै तपाईँले के मनपर्छ भनिदिनुहोस् त।
होइन, उहाँको जुन हरेक जो भिजुअल त्यो म्युजिकहरू भिडियोहरू हेरेको छु, त्यो भिडियो चाहिँ राम्रो छ।
हजुर,
अब अन्य अन्तर्वार्ताहरूमा उहाँले के बोल्नुभयो, अब कमी कमोड हुन्छ, त्रुटि हुन्छ, सानो उमेर छ, बच्चापनको मान्छे होइन, अब सानो उमेरको मान्छे बुद्धि हुँदैन, कसैको लयलयमा बगिएर केही पात्रहरूले चाहिँ उहाँलाई ए यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर युज गऱ्यो होला, युजमा चाहिँ उहाँ बगियो क्या।
हो हो,
तर म जस्ता व्यक्ति पाएन उहाँले, म जतिको आँटिलो हौसला दिने खालको मान्छे चाहिँ
लग रहा है तुमसे ना हो पाएगा।
भनेको उहाँले राम्रो गाइड पाउनु भएन, अबको राम्रो गाइडको रूपमा तपाईँ उहाँलाई साथ दिनु तयार हुनुहुन्छ।
भेटिनँ। बास बस एकदम हामीले सान्त्वना दिने हो बहिनीलाई, बहिनी तपाईँ अगाडि बढ्नुहोस्, कसैले बोलायो भने तुरन्त नगइदिनु, तपाईँलाई फसाउँछन्, षड्यन्त्र गर्छन् तपाईँलाई।
हो हो।
हेर्न आज तपाईँले कसैले ल आउनु नानी भन्नुभयो, तपाईँ गइदिनु भयो भावुक भएर, तपाईँको मन सफा छ, क्लियर छ, भित्र केही पनि छैन, तपाईँको मन एकदम क्लियर छ, तपाईँ फ्याँगी मान्छे हो क्या। तर ती मान्छेले तपाईँलाई फसाउने जुन षड्यन्त्रहरू जाल झेल कपटी गरे, नराम्रो गरे, त्यो हामीले बुझेको छौँ, हामीले मूल्याङ्कन गरेको छौँ बहिनी।
नराम्रो सोच्नुहुन्छ नि।
त्यो अब आउने दिनहरूमा चाहिँ तपाईँ अगाडि बढ्नुहोस्, हाम्रो साथ समर्थन नेपाली जनताले गर्ने समर्थन छ। मैले भ्याएसम्म म अन्य साथीभाइहरूसँग सल्लाह गरौँला होइन, त्योसम्म हामी गर्नेछौँ र अन्य दाजुभाइहरूले पनि गर्नेछन्, त्यो हो नि लाइन
यसो भन्दै गर्दा नरनाथजी, रितुजी, तपाईँहरू आफ्नो प्रोफेसनल लाइफमा एक किसिमको जुन हद पार गरिसक्नु भएको छ, धेरै कुरा अनुभव बटुलिसक्नु भएको छ होइन?
हो नि।
तपाईँ पनि यत्रो क्रान्ति गरेर जनयुद्ध लडेर आएको व्यक्ति होइन, उहाँ पनि कलाकारिता फिल्डबाट धेरै होइन ग्राउन्ड लेभलदेखि सङ्घर्ष गर्दै आउनुभएको
उहाँको पनि जिन्दगी छ नि त। उहाँ यस्तो छ नि, कलाकार फिल्म पनि हो, उहाँको धेरै चाहिँ अगाडि बढ्ने ठुलो सपनाहरू छ क्या।
हो। तर तपाईँहरू यत्रो
त्यो सपनालाई चाहिँ हामीले पुरा गरिदिनुपर्छ नेपाली जनताले, किन उहाँ जतिको मान्छेलाई चाहिँ अगाडि बढ्ने नदिने हुन्न क्या।
हो हो,
मैले त रितु बस्नेत मात्रै होइन क्या, भोलि रितु बस्नेत जस्ता अरू रितु बस्नेत आयो भने मैले सपोर्ट गर्नु पर्दैन। नयाँ
कलाकार त राष्ट्रका गहना हुन् होइन?
गहना हो, अहिलेका नयाँ लाउकेहरूले त्यहाँ बिगारे, नयाँ लाउकेहरूको चाहिँ जन्म भएको छ।
हो हो, एकदमै अलिकति रोकिहालेँ। यसो भन्दै गर्दा नरनाथजी, रितुजी, तपाईँहरूलाई जुन सञ्जालमा हेर्ने दर्शकहरू हुनुहुन्छ होइन,
हजुर
हजुर।
जो श्रोताहरू हुनुहुन्छ नि, उहाँहरूले चाहिँ तपाईँहरूलाई किन नकारात्मक पात्रको रूपमा चिनिराख्नु भएको छ? तपाईँहरूका ती पोस्टहरूमा, तपाईँहरूका भिडियोहरूमा आएका कमेन्ट ती पढिसक्ने खालका कमेन्ट हुँदैनन् रूपमा लिनुहुन्छ यसलाई?
यस्तो छ, मैले भने को कसले जसको बुद्धि जहाँ थियो त्यहीँ रह्यो क्या।
हो, रितुजीलाई आउने जस्तै कमेन्ट तपाईँलाई पनि आउँछ नरनाथजी।
बुद्धि विवेक, सुन्नु सुन्नु, बुद्धि विवेक यस्तो म भन्छु, मेरो आदरणीय सम्पूर्ण दाजुभाइ दिदीबहिनी स्वदेश या विदेशमा रहनुभएका तमाम दाजुभाइ दिदीबहिनीहरूलाई म सम्मान गर्छु।
हो,
ठिक छ, उहाँहरूले जे चाहेको उहाँहरूको त्यो जुन सिपमूलक भनेको लेख्ने सिप हो, जुन सञ्जालमा कमेन्टहरू लेख्नुहुन्छ उहाँको सिप, त्यसलाई पनि हामीले सम्मानै गर्नुपर्छ।
हो,
गाली ताली भनेको मेरो लागि केही पनि होइन, तर सकेसम्म सकिन्छ राम्रो भनौँ, सकिँदैन केही पनि नगरौँ।
हो
तपाईँको पनि त आमा बुवा दाजुभाइ दिदीबहिनी होला नि त घरमा, भोलि पनि त तपाईँको दाजुभाइ दिदीबहिनीको कला गला त बाहिर ल्याउनु पर्दैन, ल्याउनु त यही मिडिया मार्फतै हो।
हो हो
अब मिडियामा आए कला गला भएको, उहाँको कला गला थियो, मिडियामा आउनुभयो, उहाँको कलालाई चाहिँ सम्मान गर्ने नगर्ने हामीले सम्मान गर्नु पर्दैन, पर्छ पर्दैन।
हो पर्यो, कलाको त सम्मान गर्नु पर्यो नि।
उहाँको प्रतिभालाई सुन्न, प्रतिभालाई दबाउन मिल्छ, यो लोकतन्त्रले पनि दिँदैन नि।
हो हो
प्रतिभालाई चाहिँ अलिकति सञ्जालमा ल्यायो भने उहाँलाई टेवा पुग्छ, हौसला मिल्छ, हरेक क्षेत्रमा अगाडि बढ्ने हौसला प्रदान हुन्छ, मिल्छ नि होइन आदरणीय पत्रकारज्यू।
एकदमै। हो हो
त्यो हुनाले म भन्छु रितु बस्नेत त अब एक बर बिचरा दाङ जिल्लाको हुन्छ तपाईँ होइन, के अरे सुर्खेत जिल्लाको एउटा चेली हो।
सुर्खेत।
हो
सुर्खेत जिल्लाको एकजना चेलीलाई हामीले सम्मान गर्नुपर्छ। भोलि सुर्खेतबाट अन्य चेलीहरू प्रतिभा भएकोलाई पनि उहाँहरूलाई चाहिँ अगाडि बढाउने हो नि त।
हो
म चाहिँ त्यो भन्छु है आदरणीय पत्रकारज्यू।
हो तपाईँको एकदमै राम्रो सोच छ नरनाथजी।
म त मेरो आफ्नै, म त हृदय पिसाबको मान्छेहरू छु, म त धेरै भोगेर आएको मान्छे।
हो हो तपाईँ दुःख कष्ट भोग्नुभयो।
मैले 10 गजा फिल्म खेलेको छु, मैदान फिल्म खेलेको छु, मैले धेरै कर्मयुद्ध खेलेको छु होइन।
हो हो तपाईँ पनि एक कलाकार हो नि, क्रान्तिकारी व्यक्तित्व सँगसँगै राजनीतिज्ञ कलाकार, तपाईँका पनि धेरै विद्याहरू छन्
अनि कलाकार हो नि त, क्रान्ति अनि हो
झूठ बोलो, बार बार झूठ बोलो।
नि।
होइन? यत्रो विद्या भएको मान्छे रितुजी, त्यत्रो ट्यालेन्टेड मान्छे, तपाईँहरू सञ्जालमा चाहिँ अलिकति सभ्य रूपमा प्रकट हुनु पर्यो के।
उहाँ एउटा बर बिचरा मेरो छोरीसम्मको मान्छे हो। सुन्न, मेरो छोरी होइन, मेरो छोरीसम्म हो। ऊ मेरो नानी कति 20-21 पनि पुगेन होला।
22।
म 44 वर्षको भएँ, अनि उहाँ पर हात फरक छ क्या।
हो
अनि उहाँ मेरो छोरीसम्म हो, उहाँ छोरीसम्मलाई, उहाँ छोरी हो, मेरो छोरीसम्मलाई म माया गर्छु।
उहाँलाई छोरीको रूपमा लिनुहुन्छ रितुजीलाई।
नराम्रो नकारात्मक नभन्दिनँ क्या होइन। म त एउटा बाबुसम्म हो, केस खुलिसकेको छ।
हो हो एकदम एकदमै नरनाथ।
आज यो यसमा स्पेस मानौँ एउटा कलाकार, एउटा मोडेल, उहाँ नायिकाको रूपमा प्रसिद्ध हुनुभएको छ।
हो
प्रसिद्ध हामी अझ थप प्रसिद्ध बनाउने हाम्रो चाहिँ एउटा सपोर्ट हुनेछ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले हरेक चाहेको त्यो जुन आकाङ्क्षाहरू पुरा गर्ने पुरा हुनेछ।
तपाईँले चाहिँ आश्वासन मात्र दिनुभयो कि जस्तो कुरा बुझिराख्नु भएको छ रितुजीले।
ए होइन भगवान् हो, म कहाँबाट टुनी खेल गर्न होइन, झुटो बोल्दिनँ म झुटो बोल्दिनँ।
मलाई यस्ता आश्वासन दिने व्यक्ति धेरै आए।
उहाँलाई बाधा अड्काउ आदि इत्यादि त्यस्तो छ भने नेपाल सरकार जनताको सरकार हो भने त्यो सरकारले चाहिँ उहाँ जस्तो चाहिँ अन्यायमा यति छन् भने उहाँलाई चाहिँ न्याय दिनुपर्छ भन्ने खालको त्यो सरकार हुनु पर्यो क्या।
हो हो
सरकारलाई पनि भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यति चेली उहाँ रितु बस्नेतज्यूलाई अन्याय छ भने तपाईँले न्याय दिने खालको चाहिँ वातावरण बनाउनु पर्छ भन्ने खालको मेरो धारणा छ। मलाई विश्वास छ यति लोकतन्त्र छ, गणतन्त्रको व्यवस्था, लोकतन्त्रलाई यति उहाँले मान्नुहुन्छ भने उहाँलाई यति भित्रभित्र न्याय, भित्रभित्र पीडा छ भने उहाँलाई न्याय दिनुपर्छ, अथवा अदालत होस् चाहे जुन कानुन जुनसुकैले पनि उहाँलाई न्याय दिनुपर्छ।
हो ल ठ्याक्कै रितुजी यत्रो कुरा बुझिसक्नुभयो तपाईँले।
तर सुन्नु न, सुन्नु, चलखेल गर्न पाइन्न यहाँ, पैसामा
हो ठ्याक्कै
त्यो पनि
जाली जाली कपटी गर्न पाइन्न।
हो नरनाथजी सुन्नुहोस्, नरनाथजी प्लिज सुन्नुहोस्।
पैसा लिएर कहाँ, यो पैसा कानुन होइन।
रितुजी तपाईँ ठ्याक्कै उहाँले अहिले जे जे बोल्नुभयो सबै पुरै मैले सके जति सबै गर्छु भन्ने किसिमको उहाँको जुन दाबी रह्यो, तपाईँले नरनाथजीसँग कस्तो किसिमको सहयोगको अपेक्षा गर्नुहुन्छ अबका दिनमा अगाडि बढ्नका लागि?
हजुर गर्नुहुन्छ होला नि, त्यो भन्नुभएको छ। अब त्यो त अब राम्रै
कस्तो ल ठ्याक्कै हाम्रो दर्शकलाई बुझाइदिनुहोस् त, नरनाथजीले चाहिँ मलाई यो गरिदिए हुन्थ्यो भन्ने खालको तपाईँसँग के छ त्यस्तो?
राम्रो हिसाबले
होइन, तपाईँले प्रश्न पार्नु पऱ्यो कहाँ आवाज उठाउनुपर्छ।
मैले चाहिँ यस्तो अब मैले अब दुःख सुखमा हुन्छ नि, परेको बेला साथ दिनु पर्यो, सपोर्ट गर्नु पर्यो, त्यही कुरा।
हो हो दुःख सुख भनेको कस्तो दुःख ठ्याक्कै?
जस्तै यस्तो अब म्युजिक भिडियोहरूमा के
तपाईँ
प्यारी समझ गई।
म्युजिक भिडियोहरू थप अरू खेल्न चाहनुहुन्छ त्यस्तो कुराहरूमा चाहिँ नरनाथजीले कलाकारहरूसँग सपोर्ट गरिदिनु पर्यो भन्ने किसिमको हो
हजुर त्यस्तो कुराहरूमा चाहिँ अब सपोर्ट गर्नु पर्यो।
होइन, अब बाङ्गो टेढो होइन, तिर नजाउँ हामी।
तपाईँको? नरनाथजी फेरि उहाँ क्रान्तिकारी फिल्डको मान्छे, राजनैतिक ब्याकग्राउन्डको मान्छे, उहाँको
अनि फिल्ममा खेलाउनु पर्यो नि त मलाई पनि।
होइन, फिल्ममा त अल अफर आइ नै हाल्छ बहिनी, तपाईँ जतिको
कलाकारहरूसँग त्यति ठुलो सामिप्यता छैन। उहाँले त गफ दिनुभएको हो, तपाईँलाई विश्वास गर्नुहुन्छ?
ल
नरनाथजीले गफ दिनुहुन्छ
मेरो समय छैन, म चाहिँ हिँडेँ। म चलचित्रमा उहाँ जस्तो उहाँ जतिको मान्छे आउनु पर्यो, अबको हलको पर्दामा उहाँ जतिको मान्छे देख्न पाऊँ भन्ने मेरो धारणा हो।
इन्डस्ट्रीमा। हो हो नरनाथजी, हो
र मेरो मात्र आवाज होइन पत्रकारज्यू, लाखौँ दर्शकको आवाज त्यही नै छ होइन।
हो
अब कस्ता कस्ता सारङ्गी फिल्महरू 12 चाहिँ घरहरू चलिसक्यो, यहाँनिर 12 गाउँ चलिसक्यो, अब अर्को 13 गाउँमा उहाँको फिल्म आउनु पर्यो भन्ने मेरो धारणा हो
हो। ए तपाईँ पनि उहाँसँग के फिल्ममा सहकार्य गर्न तयार
हो
होइन।
हुनुहुन्छ?
उहाँले अब 13 गाउँमा ल आउनुहोस् नरनाथजी भन्यो भने म पनि आउनु तयार छु।
तपाईँलाई हिरोको रूपमा लिनुभयो उहाँले भने तपाईँ हिरो खेल्न तयार हुनुहुन्छ?
के छ र, एकदम मजाले उहाँले यति ओहो सम्मान गर्न भन्नु ल।
हो ऋतुजीलाई हिरोइनी बनाएर तपाईँ हिरो बनेर फिल्म खेल्ने त्यो फिल्म नेपाली दर्शकले कसरी हेर्न सक्छ?
उहाँले अब नायिकाको रूपमा म खेल्छु, नायकको भूमिका तपाईँले खेलिदिनु पर्यो नरनाथजी भन्यो भने बैसाखी डन अगाडि बढौँ ल।
हेरिहाल्छ नि,
हो, तपाईँले लगानी पनि गर्नुहुन्छ कि खेल्नु मात्रै हुन्छ?
एकदम मलाई के छ र लगानी कति के गर्नुपर्छ हामी त्यसको लागि तयार छौँ नि, होइन?
होइन, फिल्म बनाउनु त धेरै रकम चाहिन्छ नि नरनाथजी।
ए बाबा कति लाग्छ र? बढीमा 10-15 करोड लाग्ने होला।
15 करोड सामान्य रकम हो तपाईँलाई है?
अनि त्यो केही पनि होइन। बाफ्रे, फिल्म मात्रै सुरु गर्नुपर्छ, त्यसको लागि त केही पनि होइन। फिल्म मात्रै हामी खेल्छौँ भन्यो भने त्यस्ता 20-25 करोड त त्यतिकै आफै आउँछ।
भनेको 25 करोडसम्म लगानी गरेर नरनाथले फिल्म बनाउँछ नेपाली समाजमा।
त्यो कुनै नयाँ नौलो कुरा होइन क्या, त्यो केही पनि होइन।
ओहो, नरनाथजीसँग यत्रो हैसियत भइसक्यो अब।
किन छैन त?
होइन, तपाईँ त एक राजनीतिज्ञ व्यक्तित्व, यत्रो रकम तपाईँ कहाँबाट कसरी जुटाउनुहुन्छ नरनाथजी?
तपाईँहरू दुनियाँ कुरा नगर्नु न, हैसियतको कुरा होइन क्या। मान्छे स्वच्छ र इमान्दारी भयो भने त्यो 20, 22, 25 करोड केही पनि होइन। तर इमान्दारी हुनु पर्यो, इमान्दारी।
25 करोड केही होइन। ओहो,
फिल्म पनि एकदम बनाउने निचोड निकाल्नु पर्यो, मिटिङ बसेर छलफल गराएर यति हो क्लियर कुरा गर्नु पर्यो।
भनेको नरनाथ नायक भएको फिल्म 25 करोडमा आउँदैछ अब नेपाली समाजमा।
हे 20-25 करोड मजाले मजाले, तर तपाईँको चाहिँ कस्तो खालको बनाउने हो त्यो खालको
त्यो नेपाली दर्शकहरूले हेर्न पाउँछन् त्यो फिल्म? यो होइन, यो तपाईँहरूको के गोप्य कुनै उ भइरहेछ कि के हो? यो भित्र केही यो खिचडी पाक्दैछ, केही आउँदैछ दर्शक सामु?
के के पाक्दै अब त्योतिर।
सबै पाक्दैछ, खिचडी खिर होइन, सबै रोटी।